फेसबुक अनलाइनमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। म तपाईहरुको साथी हर्क साम्पाङ। मित्रहरू, स्थानीय चुनाव नजिकिँदैछ। म धरान उपमहानगरपालिकामा छु। यो धरान उपमहानगरपालिकाको हित चाहने व्यक्ति, यो धराने जनताको जित चाहने व्यक्ति हुँ म। धरानमा सबैभन्दा ठुलो समस्या रहेको छ खानेपानीको समस्या। यो समस्या तबसम्म टर्दैन मित्रहरू, जबसम्म सप्तकोशीबाट पानी लिएर धरानेलाई खुवाइँदैन। त्यसैको लागि भनेर हामी यतिका वर्ष सङ्घर्ष गरेर बस्यौँ। अनेक परीको चाहिँ दुःख कष्ट सहँदै, अनेक परीको चाहिँ आन्दोलन गर्दै, जेल नेल सहँदै आयौँ। अब पालो धराने जनताले जनतालाई जिताउने। यसपालिको यो महानगरपालिकाको स्थानीय निर्वाचनमा नगर प्रमुखको पदमा प्रत्याशी भएर म आउँदैछु। मित्रहरू, धराने जनता, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरुले यसपालि पार्टीको मोह त्याग्नुहोस्। पार्टी भनेको एउटा सैद्धान्तिक बाटो मात्रै हो, अरू केही होइन। सैद्धान्तिक बाटो, जुन सैद्धान्तिक बाटो पनि अहिले त्यागेर दक्षिणपन्थी र तपाईको चाहिँ नि वामपन्थी मिलेर सरकार चलाइरहेको हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि यो अब सैद्धान्तिक बाटो पनि रहेन। त्यसो भएको कारणले पार्टी भनेको केही होइन, पार्टी भनेको केही हुँदै होइन। अब हामी भ्रममा नबसौँ, भ्रममा नपरौँ। म यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु, तपाईहरुले यो सुप्रचार अरू मान्छेहरूलाई पनि सुनाउनु होला, सक्दो सेयर गर्नुहोला यो सन्देश। मलाई तपाईहरुले मौका दिनुहोस्, म तपाईहरुलाई सप्तकोशीबाट पानी लिएर खुवाउँछु। एक खुवाउँछु, दुई खुवाउँछु, तीन खुवाउँछु। कुनै पनि हालतमा हामी तपाईको चाहिँ सप्तकोशीबाट पानी लिएर धरानेलाई खुवाउँछौँ। राज्यले त्यो कुरा पहल गर्नुपर्छ। मैले तपाईको चाहिँ आजभन्दा धेरै वर्ष पहिलादेखि मुख्यमन्त्रीलाई पत्र बुझाउनेदेखि लिएर सङ्घीय खानेपानी तथा ढल आयोजना विराटनगरमा तपाईको चाहिँ दबाब दिनेदेखि लिएर सम्पूर्ण कुरा काम गर्दै आइरहेको यहाँहरूलाई मैले मेरो फेसबुकमा भिडियो एभिडेन्सका साथ मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईहरुले हेर्नुहोस् मेरो फेसबुकमा है, मैले अरे भर्खरै पनि आज बिहान मात्रै पनि सेयर गरेको छु। यदि राज्यले त्यो गर्न सक्दैन भने हामी धराने आफैले पनि तपाईको चाहिँ लगानी गरेर पानी लिएर खानुपर्छ। तर यो तपाईको चाहिँ यो यस्तो यो हिजडा सरकारको यो चाहिँ तपाईको यो जुन अहिलेको खालको छ नि, यो नामर्दहरूले चला जस्तो किसिमले चलाउनु हुँदैन। धरान धरान जस्तो बन्नुपर्छ। धरान भनेको चाहिँ तपाईको पूर्वको सबैभन्दा पुरानो ठाउँ हो, यो सबैभन्दा पुरानो सहर हो यो है। जतिखेर इटरी तपाईको चाहिँ उता उर्लाबारी दमक एउटा सानो गाउँ हुँदाखेरि धरानको एउटा त्यतिखेरै पनि एउटा चाहिँ साख थियो, त्यतिखेर पनि एउटा तपाईको चाहिँ धरान भनेको एउटा सहर हो भन्ने परिचय थियो। तर आज हामी खानेपानीदेखि वञ्चित छौँ। आज हामी विभिन्न खालका तपाईको चाहिँ मसिना मसिना समस्याहरूले झेलिएर हामी बाँचिरहेका छौँ। हामी दिनदिनै गरिब भइरहेका छौँ, दिनदिनै हाम्रो सहर फोहोर भइरहेको छ, अव्यवस्थित भइरहेको छ। यी सम्पूर्ण कुरा किन भयो त भन्दाखेरि दल चलाउने, यहाँनिर यो धरान चलाउने दलहरू, धरानका तपाईँको चाहिँ स्थानीय दलका नेता बनाउँदाहरूको अकर्मण्यता, उनीहरूको चाहिँ भ्रष्टाचार गर्ने एउटा परिपाटी, 1 करोडको बजेट छुट्याएर तपाईँको चाहिँ आधीभन्दा धेरै अपचलन गरेर चाहिँ बिल मात्रै पेस गरेर पास गराउने खालका यो खालको चलन भएको कारणले आज हामी यो भइरहेको छ। हाम्रो बीपी अस्पतालको हालत बिग्रँदो छ है। त्यहाँनिर तपाईँको चाहिँ आन्दोलन गर्ने पहिलो व्यक्ति पनि मै हुँ। अहिले त धेरै मान्छेहरू त्यहाँनिर चाहिँ आन्दोलन गर्ने भनेर आकर्षित भएका छन्। सायद हुनसक्छ नेक उद्देश्यले गरेको होला, तर यो चुनावको झेकामा गरेको कारणले त्यसलाई पनि जनताले खासखासै शङ्काको दृष्टिबाट हेरिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि मित्रहरू, यी सम्पूर्ण कुराको उठानकर्ताको कारणले, उठानकर्ता भएको हैसियतले म यसपालि नगर प्रमुखको पदमा प्रत्याशीको रूपमा आउँदैछु। यहाँहरूले मलाई स्वीकार्नुपर्छ। जुन दिनसम्म धराने जनताले हर्क साम्पाङ जस्तो एउटा व्यक्तिलाई चुन्दैन, चिन्दैन, तबसम्म धरानमा यो खानेपानीको समस्या, बाटोको समस्या, यो समस्या, त्यो समस्या, मसिना मसिना समस्याहरूले नै पहाड जत्रो जत्रो समस्याको रूपमा हामीलाई तपाईँको चाहिँ नि पेलिरहन्छ, हामीलाई चाहिँ नि त्यसैमा अल्मलाइरहन्छ। त्यसो भएको कारणले गर्दाखेरि मित्रहरू, म तपाईहरुलाई कोशीबाट पानी लिएर, सप्तकोशीबाट पानी लिएर खुवाउँछु। यसमा कुनै दुई मत छँदै छैन, शङ्का गर्नु पर्दै पर्दैन। म तपाईहरुलाई सूचनाको हक दिलाउँछु। हरेक व्यक्तिले, हरेक ट्याक्स पेयरले उसको ट्याक्स कहाँ कसरी प्रयोग हुँदैछ भन्ने कुराको जानकारी पाउनु उसको नैसर्गिक अधिकार हो, मौलिक हक हो है। नेपालको संविधान 2072 को धारा 27 मा ग्यारेन्टी गरेको हक हो। त्यो हक म जसरी पनि तपाईहरुलाई दिलाउनेछु। भ्रष्टाचारको अन्त्य हुनेछ, तपाईको चाहिँ स्वरोजगारको कार्यक्रमहरू अगाडि आउनेछन्, विकास तथा सुशासनमा धरान यति तीव्र गतिमा अगाडि जानेछ कि तपाईहरुलाई मैले यहाँ भनेर साध्य छैन। तर ती सम्भव तब हुन्छ जब तपाईहरुले पार्टीभन्दा माथि उठेर यसपालि मतदान गर्नुहुनेछ स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङलाई। यदि गर्नुहुन्न भने फेरि आफ्नो आफ्नो त्यही पुरानो गीत गाउँदै रुँदै बस्नुको सिवाय अरू हामीले गर्न सक्ने केही छैन। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस् भन्दै अहिलेको यो मेरो छोटो लाइभ सन्देशबाट म बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय होस्, जय धरान, जय नेपाली जनता।